सो यस गाइस, सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। अनि आज चाहिँ सुन्तलाको बिरुवा लिन जाने कार्यक्रम छ। वरपरको ठाउँ आजको।
Hello guys.
आजको वातावरण यस्तो देखिरहेछ। अनि यहाँ चाहिँ मेरो दाइको परी अनि मेरो परी अनि मेरो परीको खाना। अनि त्यही हो, जान्छौँ आज घुम्न। अनि हिजो चाहिँ दिनभरि लगाएर यो मेरो परीलाई घुमाउने ठाउँ बनाएको
देखिनस् स्त्री?
मोड्नको लागि। अनि जान्छौँ घुम्न, घुम्न भन्दा पनि सुन्तलाको बिरुवा ल्याउनु छ। अनि बिरुवा ल्याउन अनि प्लस अलिअलि घुम्न। अनि बाटोमा के के हुन्छ रमाइलो नरमाइलो हजुरहरूलाई सिधै मोटो भ्लगिङमा भेट्छ है त ल। सो यस गाइज, म चाहिँ आइसकेँ मोटो भ्लगिङ सेटअपमा। अनि यो चाहिँ मेरो परी, ऊ चाहिँ मेरो खलासी।
तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
पछाडि आएर तान, अब बाइक घुमाउँछौँ यताबाट एकछिन। तान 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 अलि तान त।
आउँदैन त।
जोर लगाएको हैसा। अनि अघि नै भनिसकेँ, अनि थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज म कहाँ जाँदैछु भनेर। आज म जाँदैछु बिरुवा ल्याउन, हाम्रो गाउँमा लगाउने सुन्तलाको बिरुवा लगाउन। अनि आजको वेदर चाहिँ एकदम बवाल देखिरहेको छ।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
बाटो भन्ने कुरा बर्खाको बाटो, बर्खा टाइम लागिसक्यो, एकदम बवाल डेन्जर डेन्जरवाला अफरोड छ। के भन्ने यस्तो लिक पनि सिङ्गल लिक एउटा मात्रै वान मिस गेम फिनिसवाला बाटो छ। अनि यस्तोमा चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। ए विद्यानाश, मेरो परीको बिचरा पिच बाटोमा भएपछि सन चल्तै होला। अब देख्न सक्नुहुन्छ अगाडि कहाँ गयो माछी,
लाज लागेन?
झर त त्यो अगाडि डल्लो फाल, पछाडि तान्न सक्छस् र गुर्काइदे। माटो हो कि ढुङ्गा? यतातिर पहिरो लड्ने कार्यक्रम सुरु भइसक्यो रहेछ। अनि त्यसपछि मैले अब यताबाट अगाडितिर लग्नुपर्ने हुन्छ। जय शम्भो। तेरी तेरी माछी गौटे। यस्तो आइज। जय शम्भो, आजको यात्रा सफल होस्। अब आउँदैछ झन् नेक्स्ट लेभलवाला अफरोड। यहाँको अफरोड त झन् के भन्ने र, एक थोप्पा पनि बाटो छैन। देख्न सक्नुहुन्छ अगाडि एक थोप्पा पनि बाटो छैन।
What the hell is happening here?
लग्नुपर्ने चाहिँ त्यो बिचको लिकबाट हो, यता पनि छैन उता पनि छैन। One miss game finish. बाइकको फेरि एकपटक लड्यो भने चुना आउँछ, यो सबै फेर्नुपर्छ। ओए नपकड, नसमाते नि हुन्छ। तेरो दाइले खतरा राइट हान्छ उजाइ।
के नाम हो रे तेरो?
यसरी सर साइली सर साइली। जय शम्भो जय शम्भो जय। ओ my God, ओए थोरै तान त, थोरै पछाडि तान। ओ my ल गाइस, मासला किन चिप्लिरहेको टायर यस्तो? बाइक चाहिँ बवाल बवाल स्लिप गरेर टायर चाहिँ। बल्ल त्यहाँबाट चाहिँ निस्क्यौँ हामी। आइज छिटो छिटो गर क्या यार, छिटो जान्छ यार।
अनि अबको बाटो चाहिँ यस्तै हो। अब के देखाउनु, त्यस्तो इन्ट्रेस्टिङ सिन्ट्रेस्टिङ भन्ने कुरा पनि केही पनि छैन। अनि यहाँबाट चाहिँ सिधै क्यामेरा बन्द गरेर सिधै म पिच रोडमा गएर भेट्छु है त ल। सो यस गाइज, अहिले चाहिँ हामी आइसक्यौँ यो बागचौर भन्ने ठाउँमा। अनि आइज बस, अगाडि आएर अड्डिनु भएको छ अरे हाम्रो फजु बाजेहरू। उहाँहरू चाहिँ गाडीमा आउनुभएको, अनि हामी चाहिँ बाइकमा आयौँ। अब यहाँबाट थोरै माथितिर जानुपर्ने हुन्छ हामीले सुन्तलाको बिरुवा ल्याउने ठाउँ चाहिँ। अनि त्यही नै हो, बाटो एकदम बवाल थियो, ठाउँ पनि एकदम बवाल थियो, रमाइलो भयो। अनि हामी चाहिँ गइरहेछौँ। ग्यारेजमा गाडी बनाउने काम छ भन्नुहुन्थ्यो, त्यहीँ अड्डिनु भएको छ अरे उहाँहरू चाहिँ। हामी चाहिँ आयौँ, एकदम बवाल छ सल्यानको ठाउँ पनि। आज मौसम पनि एकदम दामी गरेर आएको छ, त्यही भएर एकदम बवाल देखिरहेको छ। हामी चाहिँ आइसक्यौँ यो बागचौर नगरपालिकाको के अरे यो शहीद गेट। अनि जाम, let's see के के हुन्छ, रमाइलो नरमाइलो। अनि उहाँहरू चाहिँ यहीँ अगाडि कता अड्डाखौँ भनेर कल गर्नुभएको थियो क्या, जान्छौँ। उहाँहरू चाहिँ यहाँ अगाडि हुनुहुँदैछ। अब चाहिँ हामी यतातिर जानुपर्ने हुन्छ भित्रतिर। अनि सर चट्ट लाएर ए हे हे हे, यो चाहिँ हाम्रो गाडी। अनि के अब चाहिँ हाम्रो गाडी साडी बनाएर पनि सर लाएर चट्ट लाएर जाँदैछौँ। अनि बाटोमा के के हुन्छ रमाइलो नरमाइलो, मैले उतातिरको चाहिँ मुड भ्लग बनाएन, किनभने बाटो पनि त्यति इन्ट्रेस्टिङ पनि केही पनि थिएन। उतातिर फेरि हिँडिरहेकै बाटो हो, यो चाहिँ फेरि नयाँ बाटो पऱ्यो, कहिले पनि गएको छैन यो बाटोदेखि, कस्तो छ के छ जाउँ हेरौँ। बाटो चाहिँ यो रहेछ। यो बाटो म फर्स्ट टाइम आउँदैछु, यो बाटो कहिले पनि हिँडेको छैन, किनभने हाम्रो यतातिर जाने खासै काम पनि पर्दैन। अनि यसपालि चाहिँ संजोगले भनौँ कि के भनौँ होइन, काम परेर यतातिर जानुपर्ने भएको छ। अनि अब चाहिँ यहाँको 1 घन्टाको बाटो चाहिँ टोटल्ली अफरोड हो रे। अब यो गाडीभन्दा अगाडि गएर पनि बाटो चिनिन्न होला, पछाडि जाऊँ भने गाडीको ताल यो छ। मालिक गाडी चल्दै है धनाधन। बाटो त एकदम बवाल रहेछ, चक्की क्वालिटीको यतातिर चाहिँ। माथितिर कस्तो छ थाहा छैन कुन्नी, जाउँ हेर्न, let's see के के हुन्छ रमाइलो। यहाँसम्मको बाटो चाहिँ ठिकै ठिकै रहेछ हाम्रोतिरको भन्दा। हाम्रोतिर चाहिँ एकदम डेन्जरवाला माटो, एकदम त्यो चिरफार पार्नेवाला माटो हुन्छ क्या पानी पऱ्यो भने। यहाँको चाहिँ साह्रो ढुङ्गासँगको भएर अलि त्यति चाहिँ पानीले इफेक्ट गर्दो रहेन रहेछ। अरू त यस्तो हो गाइस, के हो म मुडो भ्लगिङमा बोल्न नसके होला आजभोलि, किन मलाई त्यो कमेन्ट्री गर्न बोल्न आउँदैन त गाइस। त्यहाँ माथि चाहिँ भीम टावर छ अरे, भीम टावर। अनि त्यसपछि त्यो चाहिँ बागचौर नगरपालिकाको, मतलब नगरपालिका नै हो। अनि त्यहाँ चाहिँ कार्यालय होला सायद। अनि
दामी छ ठाउँ,
ठाउँ दामी छ, भ्यू पनि बवाल छ। जानुपर्ने ठाउँ कहाँ हो थाहा छैन, एकदम रफ्तारमा हिँडिरहेको छौँ। अफरोड चाहिँ भए पनि त्यति खराब अफरोड चाहिँ छैन, त्यही माथि अफरोड किङ छँदैछ नि यहाँ। मेरो परी अफरोड किङ, म अफरोड किङ, यति भइसकेपछि के चाहियो र गाइस, के के हो र होइन र? ल यहाँ त पिच छ त, के हो गाइस? त्यहाँ चाहिँ शालिग रहेछ। यहाँको बाटो के हो, पुरानो पिच छ त गाइस, कहाँ जाने बाटो हो यो? यहाँ हेर्नु न गाइस, नेपालको पिच यस्तो छ हालत। कति वर्ष पहिलाको पिच हो, कहाँ जाने बाटो हो यो?
देखियो क्या।
पिच रहेछ क्या पहिला यहाँ, त्यो लामो जस्तो पिच गरेर यहाँ सल्यानको जनताले के हो र गाइस? कति वर्ष भयो यो पिच बनाएको? यो पिच बनाएको बारे थाहै छैन कहिले बनाएको पिच हो, भत्किसकेको छ। फेरि नयाँ पिच गर्ने,
पुरै विकास जस्तो भएर यता।
नयाँ पिच गर्ने क्रममा रहेछ बाटो चाहिँ। बाटो चाहिँ एकदम बवाल, हाम्रो गाउँकोमा त एकदम बवाल बाटो खनिसकेको रहेछ सल्यानमा, एकदम बवाल चक्की क्वालिटीको बाटो। अनि हामी चाहिँ यस्तो बाटोमा रन्काउनु पर्ने हुन्छ। स्पिड हेर्नु गाइज, कति जान्छ स्पिड यस्तो अफरोडमा, मेरो अफरोड किङ बाइकले।
दाइको परेले पुरै धानी देखा दियो।
ल गाइज, अगाडि रहेछ एकदम बवाल चक्की क्वालिटीको गाउँ, एकदम दामी तरिकाको। सायद भिडियोमा चाहिँ देखेको छ कि छैन त्यो पनि थाहा भएन। अनि चाहिँ 30,000को बोट, 30,000को बोट।
केजीको साथ ल्याउँदा पनि बोट।
अनि यो चाहिँ 1000को बोट। अनि त्यसपछि अर्को देखाउँछु म। यो चाहिँ कति 10,000को बोट। अनि यो चाहिँ 15,000को बोट। अनि फरक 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 मूल्यको फरक फरक बोट छ। अनि त्यसपछि फल्ने नफल्ने के हो खै थाहा छैन। अनि त्यसपछि अरू चाहिँ यस्तो भए पनि यहाँको ठाउँ बवाल रहेछ। अनि टन्न फुलबारी चट्ट लाएर घर यस्तो दामी प्रकारको। अनि त्यसपछि टक्क फुलबारी बगैँचाहरू फलफुल, त्यहाँ स्ट्रबेरीहरू छ, नर्सरी छ, टमाटरहरू छ, चट्ट परेको एकदम दामी बवाल है। गाउँमा एकदम बवाल खालको घर बनाउनु भएको। अनि त्यही हो, एकदम रमाइलो छ, रमाइलो भइरह। देखाइसकेँ। यो 15,000को, यो 10,000को, यो 15,000को। यो फेरि कलम गरेको रहेछ, यहाँबाट जोडेको छ कलम गरेर। अनि काँक्राको बोट। अनि कोही त चोर्ने होला, बालसाल पाले खतरा थियो भने।
मान्छे त खतरा हो नि, यहाँबाट काठमाडौँ पुर्याउने राति चोरेर होला।
यो 1000को बोट। अनि यो चाहिँ
ठिकाना।
यो पिकान, यो के अरे दाइ?
यहाँ बगाट।
एभोघाट, एभोघाट पिकानट यहाँ छ, पिकानट यो। दाइ यो के अरे, यो काँडावालो
झुप्पे ओखर।
के अरे?
झुप्पे ओखर।
जुप्पे ओखर सबै छैन।
यो जानु पर्छ।
सो यस गाइज चाहिँ हामीले अहिलेसम्म उकालेको बिरुवाहरू अनि निकाल्यौँ यति जति 700-800 बिरुवा होला। अनि लग्नुपर्ने चाहिँ 1500-1600 बिरुवा हो। अनि यता चाहिँ यताबाट निकालेको, यता चाहिँ निकाल्ने काम धमाधम भइरहेछ। अनि सो यस गाइज चाहिँ बिरुवा सिरुवा निकालेर सबै गाडीमा लोड गर्ने काम गर्ने भइसक्यो। अनि बिरुवा निकाल्ने काम खै अर्को सर जाम सर तल। ल यो चाहिँ बिरुवा काउन्ट हुँदैछ यहाँ निकालेर पनि। अनि यो चाहिँ बिरुवाको नर्सरी, यहाँ एउटा नर्सरी, उता एउटा नर्सरी छ, उता पनि नर्सरी छ। सबै लोड गरेर दामीसँग निकालेर लोड गरेर पनि गाडी पठाइसक्यौँ। अनि चाहिँ म एउटा सरको बाटो हेरिरहेको छु, एकछिन हाम्रो काम छ बिल सिल ल्याउने। अनि त्यसपछि सिधै अब मोटो भ्लगिङ भेट्छ है त ल।
सो यस गाइज अहिले चाहिँ म आइसकेँ मोटो भ्लगिङमा। अनि अहिले चाहिँ हामीले बिरुवाहरू पनि सबै लोड गरेर गाडीमा लोड गरेर अगाडि पठाइसक्यौँ। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ बाइकमा सर र त्यही नै हो आजको भ्लग। त्यस्तो रमाइलो इन्ट्रेस्टिङ केही पनि भएन मलाई त, मतलब रमाइलो नै भयो तर भ्लगिङमा त्यस्तो देखाउन पाएन। इन्जोय भिडियो बनाउन फेरि अलि लाज आउँछ, त्यही भएर भिडियो बनाउन पाएन जहाँ पाए त्यही। अनि त्यही नै हो, अब जान्छौँ हामी घरमा। अनि अहिले साँझ परिसक्यो, त्यही भएर मेरो क्यामेरा क्वालिटी पनि साँझको समयमा त्यति राम्रो आउँदैन। दिउँसो यहाँ अब यस्तो बवाल भ्यू थियो, क्याप्चर गर्न पाएन। उतातिर टन्नै बवाल भ्यू छ अनि यतातिर पनि बवाल भ्यू छ, त्यही पनि क्याप्चर गर्न पाएन। अनि त्यही नै हो, अब चाहिँ सर लाएर जानुपर्ने हुन्छ हामी चाहिँ घरतिर। अनि क्यामेरा क्वालिटी नआएको हुनाले मैले चाहिँ आजको भिडियो यहीँनिर इन्ड गर्न चाहेँ। अनि यति बेलासम्म मेरो भिडियो हेरिदिएकोमा हजुरलाई मुरी मुरी धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, अरू त के भन्नु छ र। अहिले त हुस्सु लगाएर पानी पर्न पनि आँटिसकेको छ, त्यही भएर आजको भिडियो चाहिँ यही हुन्छ, इन्ड हुन्छ। अनि अर्को भिडियोमा भेट्छु है त। ल, see you on next video. ल गाइस।